नमस्कार। मैले हिजो को कथामा बीपी कोइरालाका पिता कृष्णप्रसाद कोइरालाको बारेमा भने। यस कारणले भने कि उहाँको व्यक्तित्वको प्रभाव बीपी कोइरालालाई धेरै ठाउँमा परेको छ। अब जसको प्रभाव परेको छ त्यसको विषयमा साधारण जानकारी राख्नु भएन भने त्यो बुझ्न अलि अप्ठ्यारो भएर जान्छ। त्यस कारणले उहाँको पिताजीदेखि नै यस्तो थियो भन्ने कुरा मैले पछि प्रमाणित गर्नको लागि मैले पिताजीको कथालाई अगाडि ल्याएको हुँ। बीपी कोइरालाको जन्मको विषयमा पनि मैले भनेको छु। जन्मँदाखेरि पनि एउटा विशेष परिस्थितिमा जन्मिनु भएको छ। एउटा वर्ल्ड वार भइरहेको छ, फर्स्ट वर्ल्ड वार, त्यो वारको पनि उहाँमाथि प्रभाव छ। दोस्रो, उहाँको जन्म अलि पृथक ढङ्गबाट भएको छ। उहाँ यो धरतीमा आउन चाहिराख्नु भएको छैन, तर डाक्टर नर्सहरूले उहाँलाई बल गरेर निकाल्दैछन्। त्यसको प्रभाव उहाँको समग्र जीवनमा परेको छ जस्तो मलाई लाग्छ। त्यसले के गर्यो भने लडाइँ, प्रथम विश्वयुद्धको जुन लडाइँ भइरहेको छ त्यो लडाइँको प्रभावले उहाँलाई एउटा क्रान्तिको प्रभाव परिरहेको छ, विश्वयुद्धको प्रभाव परिरहेको छ। यद्यपि उहाँ पेटभित्रै हुनुहुन्थ्यो, तथापि त्यो समग्र विश्वको ध्वंस जुन भइरहेको छ त्यो ध्वंसको अब आउने युवा पिँढीले त्यसलाई पुनर्निर्माणको काम गर्ने जिम्मेदारी ती युवाहरूको काँधमा आउँछ। त्यसो हुनाले त्यो प्रभाव पनि छ। र अर्को प्रभाव उहाँको जन्मनु पूर्व, आजकल भनिन्छ नि सिजरिङ गरेर जन्मिएको भनेर, त्यस बेला चाहिँ यो एउटा नौलो कुरा थियो। उहाँलाई बल गरेर उहाँले पनि कतै कतै आफ्नो कथामा, बीपी कोइरालाले आफ्नो कथामा कतै भन्नुभएको पनि छ कि म यो पृथ्वीमा आउन चाहन्न थिएँ होला, नर्स डाक्टरहरूले मलाई जबरजस्ती बाहिर निकालिरहेका छन्। हो, यी दुईटा घटनाको प्रभाव उहाँको होल लाइफ टाइममा परेको कुरा म तपाईँलाई बताइदिउँला यथास्थानमा। अब उहाँ जन्मिनु भएपछि प्रवासमा जानुभन्दा पहिला र शरणार्थी हुनुभन्दा अगाडि उहाँ 5-6 वर्षको हुनुहुँदो हो। त्यस बेला उहाँको पिताजीले भारत लिएर जानुभयो। भारतमा लिएर गएपछि पिताजीको एउटा कस्तो स्वभाव थियो भने उहाँ शास्त्रार्थ गर्ने, वाद विवादमा विश्वास गर्ने, छलफलमा विश्वास गर्ने, विद्वानहरूलाई अगाडि पछाडि राख्नुपर्ने, शास्त्रार्थ गर्ने व्यक्तिहरू अगाडि पछाडि हुनुपर्ने, अनि उनीहरूसँग शास्त्रार्थ गरेर कुनै पनि समस्याको समाधानमा त्यसको निचोडसम्म पुग्ने, त्यसबाट चाहिँ कुनै चिज निकाल्ने, त्यो एउटा उहाँको प्रवृत्ति थियो। र त्यो प्रवृत्तिको कारण बनारसमा उहाँ 45 जनाको ठुलो एउटा परिवार लिएर बस्नु भएको छ। केही दिन त घरबाट ल्याएको 2, 4, 5, 700 रुपियाँ थियो होला, अथवा 1000 2000 रुपियाँ पनि हुनसक्छ, त्यसले त चलिराखेको थियो। तर आहिस्ता आहिस्ता उहाँहरूको अब अवस्था कमजोर हुँदै गयो, कमजोर हुँदै गयो। बीपीले वर्णन गर्नुभएको छ, हामीसँग बिस्तारै खानेकुराहरू सकिए, खाना भात खाने भन्या त एकदम दुर्लभ हुन थाल्यो। अब कसरी गर्ने, कसरी यत्रो परिवारको गुजारा चलाउने, कृष्णप्रसाद कोइरालालाई एउटा समस्या थियो। त्यसो हुनाले उहाँले पत्रिका बेच्न थाल्नुभयो त्यहाँ बनारसमा। र पत्रिका एकजनाले बेचेको पत्रिकाले दिनभरिमा एक दुई आना, एक दुई आना आउँथ्यो। त्यसले के गर्नु? अनि त्यसपछि लोग्ने मान्छे जति जति छन् सबैजना, इभन त्यो 6 वर्षको विश्वेश्वर प्रसाद कोइरालाले पनि अखबार बेच्नुभएको छ बनारसको गल्ली गल्लीमा, चोक चोकमा, बजार बजारमा। त्यसरी आर्जन गरेको पैसाले उहाँहरूको परिवार चलिराखेको थियो। यसले एउटा के भयो भने स्वाभिमानको रक्षा गर्यो। आफू त्यस्तो परिश्रमको काम गर्दा पनि कोहीसँग हात फैलाउनु पर्छ भन्ने भावना उहाँहरूमा रहेन। यसरी खानालाई भात नभएपछि के खाने त, आखिर गुजारा त चलाउनु पर्यो। अनि त्यस बेला उहाँहरूले गुजारा के ले भने राति महिला आमा दिदी बहिनी जति छन् महिलाहरूले चनालाई पखाल्यो, अनि पखालेर ठुल्ठुला अटलहरूमा, ठुल्ठुला डेक्चीहरूमा भिजाएर राख्यो। अनि त्यो भोलिपल्ट त्यसैमा यो अलिकति गुँडहरू हालेर सबैलाई पस्किएर त्यही नै खाने र त्यसरी गुजारा गरिरहनु भएको थियो। अब बिबीहरू त केटाकेटी पढ्न जानु पनि पर्थ्यो, पढ्न पनि जानुहुन्थ्यो स्कुलहरूमा। मातृका प्रसाद एउटा प्रिभिलेज चाहिँ के थियो भने मातृका प्रसादलाई एकजना डाक्टर छन् दरभङ्गाका, जो कृष्णप्रसाद कोइरालाका साथी थिए, उनले ल तँलाई साह्रै दुःख छ, तेरो एउटा छोरालाई म पढाइदिन्छु भनेर महिनाको 11 रुपियाँ चाहिँ मातृका प्रसाद कोइरालालाई खर्च गरिदिन्थे तिनले। र मातृका प्रसाद कोइरालाको बोझ कृष्णप्रसादको थाप्लोमा आएन। अब बीपी तारिणीहरूलाई त पढाउनु पर्यो, त्यसो हुनाले तारिणी बिपीहरूलाई चाहिँ पढाउन पठाउनुको लागि उहाँहरूले सरकारी स्कुलमा पठाउनु भएको थियो। सरकारी स्कुलमा त्यस बेला के थियो भने गान्धीजीको असहयोग आन्दोलन चलिरहेको थियो। ब्रिटिसहरूलाई, अङ्ग्रेजहरूलाई असहयोग गरेर नै फेल गराउने गान्धीजीको योजना थियो र त्यो महात्मा गान्धीको योजना अनुसार महात्मा गान्धी क्याम्पेन गर्दै हिँडिरहनु भएको थियो। संयोगको कुरा, बीपी कोइरालाकै स्कुलमा आउनुभएछ र बीपी कोइरालाको स्कुलमा आइसकेपछि त्यहाँ जवाहरलाल नेहरू, महात्मा गान्धीहरू आएर के भने स्कुलको बहिष्कार गरौँ, अङ्ग्रेजहरूको यो स्कुलको बहिष्कार गरौँ भन्ने आह्वान गर्न आउनुभएको थियो। बीपी बडा त्यसबाट प्रभावित हुनुभएछ र बीपीले जुरुक्क उठेर त्यो सभामै महात्मा गान्धी भन्ने बीपीलाई थाहा छैन, बीपीलाई महात्मा गान्धी भन्ने थाहा छैन, तर उसले बीपीले उठेर भन्नुभयो म भोलिदेखि स्कुल आउन्न। बीपी त्यो बेलादेखि सानो 6 वर्षको उमेरदेखि नै एउटा लिडरसिप मतलब दिने खालको संस्कार बोकेर आउनुभएको थियो। उहाँले म भोलिदेखि म आउन्न भनेर उहाँले भनेपछि अर्कोले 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 साहस गर्यो र त्यो साहसको बदौलत भयो के भने त्यो स्कुल भोलिदेखि केटाकेटीहरू नआउने भए। बीपीको साहस देखेर जवाहरलाल नेहरू र महात्मा गान्धी बडा उत्साहित हुनुभएछ र बीपीको साहसको कदर स्वरूप महात्मा गान्धीले गएर बीपी कोइरालालाई माला लगाइदिनु भएछ र उहाँले माला लगाइदिएको अब कसले लगायो कसैले लगायो भन्ने थियो उहाँलाई। पछि मातृका प्रसादले भन्नुभएछ, ए तैँले थाहा पाइस्, तँलाई त्यो माला लगाइने त महात्मा गान्धी त्यो हुनुहुन्थ्यो नि, हो मलाई त थाहा थिएन, मलाई त स्कुल जानु थिएन, यो असहयोग आन्दोलनमा लाग्नु थियो, त्यस कारणले मैले कसैले गरे आह्वानलाई पनि स्वीकार गरेको हुँ भनेर उहाँले भन्नुभएछ। यसरी स्कुल पनि चल्दै थियो, असहयोग आन्दोलनमा लागि पनि सक्नुभएको थियो। र अघि मैले भनेको थिएँ कि बनारसको घर, कोइराला परिवारको निवास जुन थियो, त्यो निवासमा शास्त्रार्थहरू हुन्थे, त्यहाँ वाद विवादहरू हुन्थे, कुनै विषयवस्तुको उठान हुन्थ्यो, त्यो उठानमा छलफल हुन्थे र त्यो छलफलको निष्कर्ष निकाल्ने एउटा चलन जस्तै एउटा अभ्यास हुन्थ्यो त्यहाँ। त्यसो हुनाले त्यो घर एउटा बौद्धिक थलो जस्तो थियो। कृष्णप्रसाद कोइराला पनि नयाँ नयाँ पुस्तकहरू, नयाँ नयाँ अखबारहरू, अखबारमा लेखिएका कुराहरू ती सबलाई पढेर सुनाउनुहुन्थ्यो। हुँदाहुँदा बनारसमा त त्यो कोइराला निवास आफैमा एउटा सभास्थल जस्तो हुन गयो, त्यो एउटा डिबेट गर्ने थलो जस्तो हुन गयो, त्यो शास्त्रार्थ गर्ने एउटा केन्द्र जस्तोमा परिणत हुँदै गयो। यसरी एउटा विद्वत समाजको जमघट हुने ठाउँ बन्यो कोइराला निवास बनारसमा। तर छलफल, शास्त्रार्थ र बौद्धिक ज्ञानले पेट त भर्दैन। बिस्तार परिवारको पेट बढ्दैछ, आम्दानी घट्दैछ, पैसाले पुगेन। अब के गर्ने? अब चाहिँ कृष्णप्रसाद कोइरालाले निर्णय गर्नुभयो, अब यो सहरमा बसेर हामीले सक्दैनौँ, हामी अलि पर जहाँ कम खर्चले गुजारा चल्छ त्यो ठाउँमा गएर बस्नु पर्यो भनेर कोशीको भङ्गालो जुन बिहारमा परेको छ, त्यो भङ्गालोमा एउटा आइल्यान्ड जस्तो थियो, त्यो ठाउँ टेढी भन्ने ठाउँ, त्यो टेढीमा गएर बस्नुभयो र उहाँले त्यहाँ आफ्नो गुजारा चलाउँदै हुनुहुन्थ्यो।